मधेसले रियल लिडर पाएको छ, रियल लिडर, रियल लिडर।
रास्वपाभित्र यस्तो कुनै पनि निर्णय अहिलेसम्म पनि आइसकेको छैन कि को बन्छ मन्त्री, कुन सांसद मन्त्री बनेर आउँछ, कुन मन्त्री अब कुन मन्त्रालयमा जान्छ भनेर अझैसम्म केही भएको छैन। तर मिडिया ट्रायल भन्छ नि मान्छे, मिडिया ट्रायल हो, यही हो मिडिया ट्रायल। अहिले मिडियामा छ्यापछ्याप भइसक्यो बाँडफाँड, को कुन व्यक्ति चाहिँ कुन मन्त्रालय लिइरहेछ, कुन व्यक्ति कुन मन्त्रालय लिएकोमा एकदमै राम्रो हुन्छ, त्यो बाँडफाँड मिडियामा भइराखेछ। मिडिया ट्रायल भनेको हो, वास्तवमा मिडिया ट्रायल भनेको यही हो। अब यो मिडिया ट्रायलबाट कतिको लाभ हुन्छ हेर्नुहोस्। लाभ यसबाट अब जे जति लाभ हुनु थियो चुनावसम्मको लागि त्यो भइसक्यो। अब मिडिया ट्रायल जे जति हुन्छ नि त्यो सबै नयाँहरूको लागि खराब नै साबित हुन्छ। त्यही भएर यदि अब मिडिया ट्रायल गर्यो भने उहाँहरूको लागि एकदमै खराब दिन नजदिक छ। त्यही भएर मिडिया ट्रायलबाट जोगिनुपर्छ र कुन मन्त्री जान्छ, कुन मन्त्रालयमा जान्छ एकदमै स्पष्ट पहिला पनि भनिसकेकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहको सरकार बन्छ, बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ, त्यो त हामी सबैजनालाई थाहा छँदैछ। अनि फेरि मिडियाले किन घुमी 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 त्यही क्वेसन सोध्नु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि किन घुराइ फिराइ घुराइ फिराइ जवाब दिनु पर्यो? डाइरेक्टै भन्नु पर्यो नि, हो हामीले यसको बारेमा सम्झौता गरेको छु, यही हुन्छ, यही हुनुपर्छ, भइगयो नि, कुरै सिद्धियो। हस्त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला।